ओए फोन उठाउनु हौ, सोल्टीले फोन गरेको होला अहिले फेरि।
अहिले रुन्छ। बेकामको फोन कसले उठायो?
कामको होला नि।
आलु त अझ त कति फलो फलो होइन कान्छी?
हो,
कान्छी ओसारेको ओसारेकै। यो कहिले भर्ने?
यो अहिले यहीँ छोडिदिने अनि अलि पछि भर्ने।
अलि पछि भर्ने?
बजार पाउँदैन नेपालमा, कृषि प्रधान देश भनिन्छ होइन, बजार छैन। इन्डियाको उसमा नेताहरू चलेका छन्, इन्डियाको सब्जी आउँछ, नेपालको सब्जी बिक्दैन। यही छ भाइ हालत।
दुःख छ है। अब कतिपय साथीहरू तिमी जतिको उमेरको त कामै गर्दैनन् के, तर तिमी चाहिँ यति धेरै खटेर काम गर्दो रहेछौ होइन। अनि यो काम नगर्ने भाइहरूलाई चाहिँ के भन्न चाहन्छ?
पऱ्यो नि। काम नगर्नेलाई के नभन्नु के भन्नु अब मैले? काम नगर्ने भाइहरूलाई पनि गर्नु पर्यो होइन।
काम नगर्ने भने नि अब गर्नु पर्यो, दुःख गर्नु पर्यो आफ्नो लागि।
दुःख गरेपछि
अब आफ्नो लागि दुःख गर्नु पर्यो नि त।
कम फलेको रहन्छ एउटै बोटको है, कति धेरै?
50वटा जति हेर्नु त, नफलेको त यो।
यो त असाध्यै फलेको नि
अनि 50वटा जति फलेको छ एउटै बोट। मसिनोसँगै सबै टिप्ने हो।
हो रहेछ। के गर्दैछ हौ दाजु?
म त यी
आमामा गाई कत्रा कत्रा
किसानको यस्तै छ भाइ।
होइन, चारतिर कसरी भ्याउनुहुन्छ हौ? घरि तपाईँ घरि माथि बजारतिर पनि गइरहेको देख्छु, फेरि यता यत्रो ठुल्ठुलो गाईहरू पाल्नु भएको रहेछ
होइन अब यो
होइन। गाई त नि 5वटा पो रहेछ त ठुल्ठुलो।
छ भाइ,
कति दुध बेच्दै हुन्छ दाजु अहिले?
दुध चाहिँ 40-50 त्यस्तै छ।
40-50 लिटर। यो चाहिँ के कार्पेट पनि छ त दाजु अनि?
यो
यो किन लगाउनु भएको खास चाहिँ यो कार्पेट लगाउनुको कारण?
गाईलाई खालि सिमेन्टको उसमा चिसो हुँदैन भनेर
ए यो चिसोबाट बचाउनुको लागि चाहिँ हो, तर फोहोर हिलो त त्यत्तिकै हुँदो रहेछ होइन त?
पखाल्नुपर्छ नि
ए यता पनि रहेछ। यो चाहिँ बाछी हो?
बाछी
टन्नै पो रहेछ त गाई त। बाफ्रे, सबै गाई दुने हो दाजु?
होइन।
कतिवटा चाहिँ दुधे हुन्छ? दुई तिनवटा दुद्दाखेरि 50 लिटर दुध आउँछ है। यो सबै ब्यायो भने, सबै दुने भयो भने कति लिटर आउँछ दाजु?
सबै हुँदाखेरि त आउँछ नि भाइ 70-80 लिटर।
हजुर 70-80 लिटर भनेपछि दुधबाट राम्रै आम्दानी छ होइन त?
छैन हौ, दानाले दाना हिसाब गर्दा खोइ यसो अलिअलि आफूले गरेको दुःख मात्रै आउँछ, त्यही पनि पुरा आउँदैन हौ भाइ।
हो? ए दाना नै अलिकति महँगो भएर
दाना
तपाईँहरूलाई गाह्रो छ होइन त?
दाना
अनि यहाँ के तलतिर आलु पनि आज खन्ने कार्यक्रम रहेछ होइन?
आलु चाहिँ अलिअलि भएको आज आलु टिपाउँदैछु।
हो दाजु? लु म एकछिन आलु बारीतिर गएँ ल दाजु।
ल ल
आलु को को रहेछ टिप्ने हेर्नु पऱ्यो। साथीहरू अहिले चाहिँ म छत्तरजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा धनबहादुर थापाको घरमा आइपुगेको छु। उहाँ एकदमै मेहनती कृषक हुनुहुन्छ। त्यसै गरी उहाँको चाहिँ गाईको फार्म पनि रहेछ, गङ्गा गाई फार्म, गङ्गा कृषि गाई फार्म। के छ कान्छी?
ठिक छ,
आज तिम्रो घरमा आएँ,
ल आउनु।
तिम्रो भिडियो बनाउन आएँ, त्यो मात्र खोल न एकचोटि।
होइन
अनि आज त आलु पुरै खन्ने कार्यक्रम छ अरे भनेर दाजुले भन्दै हुन्छ हो?
छ, जाउँ न
लु जाउँ, लु हिँड नि त, लु जाउँ त।
आउनु
ल म चाहिँ कान्छीसँग जाँदैछु आलु खनेको ठाउँतिर।
आउनु आउनु।
कान्छीले मलाई बाटो देखाउँदैछ, आउनु आउनु भनेर इसारा गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ बाख्रा फार्म, ल बाख्रा पनि टन्नै पाल्नु भएको रहेछ, खसी बाख्रा है। ओहो ल कान्छी कतिवटा छ खसी बाख्रा?
30वटा
30वटा। अनि तिम्रो पेवा छ छैन नढाँटी भन त, कतिवटा छ?
छ मेरो, एउटा दुई तिनवटा। कसले गर्छ मम्मी?
तिनवटा पेवा छ। त्यो पेवा बेचेर के गर्छौ भन त?
केही गर्दिनँ, त्यसलाई दिने हो।
डेडीलाई दिनु नि त कसरी पेवा भयो त तिम्रो? ल तपाईँहरू देख्न सक्नुहुन्छ आज उहाँ धनबहादुर थापा दाजुको बारीमा चाहिँ आलु खन्ने कार्यक्रममा आलु एकदम त्यो पनि कोदालोले होइन, गोरुले जोतेर है साथीहरू, गोरुले यसरी जोतेर होइन उहाँहरू चाहिँ सबैजना आलु टिप्ने।
र त्यसै गरी आज दिनभरिमा आलु कति टिपियो, यति अहिले जुन तपाईँहरू देख्नुहुन्छ यो जोतेको एरिया, खनेको एरिया, त्यसबाट त्यति एरियामा कति आलु फल्यो भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ यसरी टनेलाभित्र आलु थुपारेर राखिएको छ सङ्कलन गरेर।
बहिनीको खिचिदिनु न त्यहाँ
ल हेर्नुहोस्, यति धेरै आलु फलेको छ है, एकदम राम्रो छ। आजको धनबहादुर थापा दाजुको आलु फलाइ एकदम राम्रो छ। ल कतिको फलेछ त भाउजू आलु?
ठिकै फलो
आम्मामा कति ठुल्ठुलो आलु त, ल एकदम राम्रो फलेको नि होइन, यो त ठुल्ठुलो आलु यतिको फलेकै हो।
फलेकै हो यतिको,
यो भित्र आज जुन राख्नु भएको छ नि टनेलाभित्र, यो आजै टिपिसक्नु भएको?
आजै हो, यही गराएको आलु हो।
यही गराएको। आम्मामा जन पनि कति धेरै यसरी कहाँबाट भेला गर्नुभयो ए मान्छेहरू?
भइहाल्छ।
के छ नि आलु टिप्दा आज कतिको मजा भइरहेछ?
मजा भइरहेछ एकदम,
फलेको आलु टिप्नु त भयङ्कर मजा हुन्छ नि होइन?
रमाइलो हुन्छ।
नफल्दाखेरि चाहिँ टेन्सन हुन्छ, तनाव हुन्छ होइन त?
हजुर
ल यसरी गोरुले है जोतेर यति मजाले फलाएछ।
च्याटेला नि फेरि तँलाई च्याप्छु नि फेरि।
ल तपाईँहरूलाई यो गोरुको जोतेको सियोमा देखाउँछु है आलु जतासुकै आलु बरर ल आमामा के साह्रो फलेको हो आलु।
पढाएर त हिँड्नु नि त कस्तो हौ, भातै भात छोडेर हिँड्नु भएको छ घरभरि।
अनि कान्छी छोरी भएको के काम? ल ओहो, आजको हली त मैले देखाउनै बिर्सेछु। आज हाम्रो गुरुजी पो रहेछ त पवन। अनि यो काम पनि आउँछ होइन? कतितिर भ्याउँछ तिमी? घरि गाडी कुदाइराखेको हुन्छ, फेरि गोरु पनि जोतिराखेको छ।
हजुर।
ल ल गोरु घुमाउनु त अब हेर्दा हेर्दै ल एकैछिनमा यति धेरै एकारी आलु है, कति ठुल्ठुलो फलेको छ आलु पनि, एकदम राम्रो छ है।
यता भाइरल मान्छेहरू चाहिँ भित्र छ नि त फेरि।
खोइ
केटाकेटीहरू।
ए कतिको फल्दैछ त आलु आज?
आलु छैन।
यो गोरुले जोत्दा र खन्दा चाहिँ के फरक छ भाउजू?
जोत्ता भनेको अब आफूलाई अलिक भारा परेन, आरामले टिप्न पाइयो।
आरामले टिप्न पाइयो गोरु बिसाएर।
खन्दा चाहिँ थोरैजनाले पनि खन्न पाइयो, जोत्ता चाहिँ अब धेरैजना जुटाउनु पर्यो।
धेरैजना खन्दा चाहिँ थोरैले पनि भयो, अनि आलु पनि काटिएन होइन त? गोरुको सियोमा भएपछि आलु काटिएन।
खतरा गर्नुहुन्छ। भरे भाइरल नि फिक्स
दाजु आलु त राम्रो फलेको रहेछ नि त यसचोटि, कि नराम्रो यो यतिको फलाइ?
हजुर हजुर। खोइ भाइ आलु त अलिअलि अब गरे अनुसार त फलेको नि, अनि यतिको भन्नुपर्छ।
गरे अनुसार फलेको कि नफलेको?
बजार पाउँदैन नेपालमा, कृषि प्रधान देश भनिन्छ होइन, बजार छैन। इन्डियाको उसमा नेताहरू चलेका छन्, इन्डियाको सब्जी आउँछ, नेपालको सब्जी बिक्दैन। यही छ भाइ हालत किसानको मार्का।
दुःख छ है नेपाली किसानलाई, बहुत दुःख छ त्यसो भने।
बहुत इन्डियाको सब्जी नआउनु भने चाहिँ नेपालको सब्जी मूल्यमा बेच्न सकिन्थ्यो। अहिले अब 25-30 रुपियाँमा आलु बेचेर फाइदै छैन भाइ।
मूल्य भाउ पाउँथ्यो किसानहरूलाई चाहिँ नि फाइदा हुन्थ्यो होइन त? तपाईँको आलु कति फल्छ यसचोटि?
आलु मेरो अहिले धेरै रोपेको थिइनँ, भाउ बजार नपाएर आलु धेरै रोपेको थिइनँ, त्यही फल्छ होला
लगभग अन्दाजी यसचोटि कति फल्यो होला फल अनुमानित?
25-30 क्विन्टल फल्छ होला।
30 क्विन्टल जति हुन्छ। अनि यो जुन यो आलुबारी छ होइन, अरू त्यो माथि कोपी पनि निकै राम्रो रहेछ दाजुको
कोपी पनि अलिअलि छ भाइ।
कोपी छ। अनि अरू मटरहरू पनि थियो होला नि अस्ति होइन?
मटर थियो,
कति बेच्नुभयो मटर?
मटर अलिअलि बेच्यो भाइ, दुई
2-4 लाखको बेच्नुभयो।
होइन 50-60 हजारकोमा बेच्यो। कहाँ सक्नु भाइ त्यस्तो सानो खेती।
ए भनेपछि सानो खेती गर्नुभएको रहेछ होइन त? ए
भाइरल गोरु।
ओए छेड्छ उता पर नलैजा, प्लास्टिक छेड्छ।
यो साह्रो अप्ठ्यारो म भक्कामा हो अहिले।
ब्याकटन गोरु अलिकति पछि सर भन्,
आमामा ब्याग फेरि कम दाम
पछि सर भन् त जान्नु पऱ्यो नि त, पछि सर भन्।
पछि सर आयो आयो आयो।
ती होइन भाषा सिक्नुपर्छ क्या केटा,
हाम्रोतिर पचाइछ भन्दा आउँछ यता।
पछि सर भन्।
ताम त आउँदो रहेछ त्यसो भनेर हो नि।
आउँछ आउँछ आउँछ
लु त फेरि, लु त लु, पछि सर भनौँ त लु, पछि हो भने सर्छ नि, बुझ्छ नि कुरो, बुझ त।
पछि सर पछि पछि हो गर्छु भनेर हुँदैन नि त।
बाल्टीले राम्रो त फेरि हिँड्नुभयो।
यहाँ टिप्नु त। हो पछि सर पछि आइज पछि आइज। फेरिमा अनि गाडी जस्तो हो छिटो छिटै
रातो कमिला यहाँ पो देखियो।
होइन यो के लड्छ चलायो नि भाइ तपाईँलाई।
के छ दाजु, यो आलु टिपे आज कतिको मजा भइरहेछ, कतिको आनन्द भइरहेछ?
फलेको छ एकदम फले।
ज्वरो आएको छ 3 डिग्री।
तपाईँका कतिको फले?
आलु यस्तै हुन्,
तपाईँको त फलेको छैन होला नि फेरि बिउको नि।
बारीमा चाहिँ यस्तै हुन्।
बारीमा यस्तै हो नि। तपाईँ पनि राम्रै किसान हो, तपाईँ पनि धेरै चाहिँ नि सब्जी खेती लगाउनुहुन्छ होइन?
हजुर अलिअलि हजुर मैले सकेँ भाइ।
आलु खनिसक्नुभयो? खनिसक्नुभयो तपाईँले? कति क्विन्टल जति हुन्छ यसरी?
यो यसपालि त कम्ती रोपेको हो भाइ आलु।
हो, कम्ती रोप्नु।
हजुर
अनि के छ पवन, अनि गोरु बिहानदेखि जोतेको कि अहिले भर्खर?
होइन अघि भर्खरदेखि
अनि आज गाडी कता गयो त?
गाडी घरमै
आलु खनाउनु नि।
हो घरमै छ। ल, ठुलो आलु निस्के।
हो र उधो उधो गाडी घरमै छ।
अनि के छ रेखाको मम्मीको खबर चाहिँ?
मेरो ठिक छ अङ्कल,
पुरै आलु टिपेमा व्यस्त है लेकालीहरू अहिले।
व्यस्त अङ्कल।
तिमीहरूको खनिसक्यौ?
हाम्रो खनिसक्यौँ अङ्कल,
कति क्विन्टल बेच्यो?
हामीले त्यस्तै 5-6 क्विन्टल बेच्यौँ होला।
5-6 क्विन्टल भनेपछि
हजुर, धेर थिएन नि त, थोरै थियो।
ए थोरै थियो है।
धेर रोपेको थिएनौँ, थोरै रोपेको थियौँ, मटर थियो धेर।
मटर कतिको बेच्नुभयो? अब बोल्नु हुँदैन।
मटर बेच्यो नि 1 लाखको।
1 लाखको बेचेको?
हजुर, 1 लाखको बेच्यौँ मटर चाहिँ।
अब कोपी कति लाखको बेच्ने?
कोपी अब अगुवा रोपेको छ 3टा टार, अब पछुवा हुँदैछ, भर्खर गोड्ने बेला भइरहेछ।
गर्ने बेला हुँदैछ।
अब कोपीको त भाउ छैन,
भनेपछि कोपीबाट पनि राम्रै यसरी पैसा लिन सकिन्छ नि त।
खोइ भाउ लाग्यो भने लिन सकिन्छ कि भनेको अङ्कल।
ए ल ल ठिक छ त्यसो भने।
अब भाउ कस्तो लाग्छ?
भाउ त लागिहाल्छ नि, अब कोही बेला लाग्दैन कोही बेला लाग्छ, त्यस्तै हो नि।
भाउ लागेको भने अलिअलि लिन सकिन्छ, लागेन भने
अब यस्तै भयो, खडेरी गयो भने हुन नि सक्छ नहुन नि सक्छ।
आज यो गरा सकिन्छ त टिपेर आलु? सकिन्छ है?
सकिन्छ नि भाइ, अब एक घन्टामा सिद्धिन्छ यो।
होइन, जन पनि जुटेको हो होइन, आलु पनि राम्रै फलेको रहेछ, दिनले पनि साथ दिएकै हो आज। हाम्रो हलदार साहब चाहिँ नि चुइचुई चुइचुई गर्छ मुखले, चुइचुई।
हाम्रो गुरुजीलाई त जे पनि आउँछ नि।
होइन, गुरुजी त कडा नि हो अनि
गुरुजी त नामै गुरुजी। अनि
म भाइरल हुन्छु भोलिदेखि।
बाहिर हुन्छ। होइन, आलु चाहिँ यतिको राम्रै फल्यो हो, यो राम्रो फलेको थियो।
अलिक
ए यो कुन जातको आलु हो भाउजू? कालो आलु हो यो? यो लिपस्टिक कि के भन्ने आलु रहेछ नि अर्को।
हो।
ए
हो राइट।
ओए फोन उठाउनु हौ, सोल्टिनीले फोन गरेको होला अहिले फेरि।
अहिले रुन्छ ठिकमा दिने बेकामको फोन कसले उठायो?
कामको होला नि।
कामको भए त उठाइहाल्छ।
आम्मामा, यहाँ त कत्रो कत्रो क्या दामी निस्क्यो क्या। डान्स पनि गर्दै जोत नि त, के गर्छ?
हो डान्स गर्नु हुँदैन अहिले, हाँसेर हाँसेको।
हँ,
एउटै बोटमा
कम फलेको रहेछ एउटै बोटको है। कति धेरै,
50वटा जति हेर्नु त, नफलेको त यो।
हो नानी।
यो त असाध्यै फलेको नि
अनि 50वटा जति फलेको छ एउटै बोटमा। मसिनोसँगै सबै टिप्नु हो।
हो रहेछ।
अब निस्किन्छन् आलु।
चन्द्र सर, हेमचन्द्र सर,
थाक्यो
लागिहालिन्छ नि दिनभरि गरे गरे।
दिनभरि है? काम गर्दा अनि पढ्दा के फरक पाइयो भाइ?
के फरक भन्नु अब, काम गर्दा भनेको धेरै मिहिनेत गर्नुपर्छ।
एकछिन एकछिन एकछिन, अहिले गोरुले फेरि भिडियो।
मिहिनेत गर्नुपर्छ,
पढ्दा पनि मिहिनेतै गर्नु पर्छ।
पढ्न त अब बसेर पढ्ने हो, धेरै फरक छ नि, आनन्द धेरै फरक छ नि।
बसेर पढ्ने आनन्द होइन, फरक छ होइन?
बल परेन पढ्दा।
अनि यसरी भाइ जस्तो एउटा युवा होइन, यस्तो भर्खरको केटो, अब कतिपय साथीहरू तिमी जतिको उमेरको त कामै गर्दैनन् क्या, तर तिमी चाहिँ यति धेरै खटेर काम गर्दो रहेछौ होइन? अनि यो काम नगर्ने भाइहरूलाई चाहिँ के भन्न चाहन्छ?
पऱ्यो नि त। काम नगर्नेलाई के नभन्नु के भन्नु अब मैले।
काम नगर्ने भाइहरूलाई पनि गर्नु पर्यो होइन।
काम नगर्नेहरूले नि अब गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो आफ्नो लागि, अब आफ्नो लागि दुःख गर्नु पऱ्यो नि त,
दुःख गरेपछि यो काम गर्दाखेरि एउटा दुःख मात्रै नभएर स्वास्थ्यको लागि पनि राम्रो हुन्छ नि होइन?
स्वास्थ्यको लागि नै राम्रो हुन्छ।
होइन अङ्कल, अहिले त म गाउँदिनँ, त्यो दिनै मेरो बेइज्जत भइसक्यो।
आलु त अझ त कति फलो फलो होइन कान्छी?
हो
कान्छी ओसारेको ओसारेकै। यो कहिले भर्ने?
यो अहिले यहीँ छोडिदिने अनि अलिक पछि पर्ने।
अलि पछि भर्ने? मार्दैन।
भन्नुभएको होला नि त।
तिमीलाई नाच्न आउँछ र कान्छी?
आउँछ नि अहिले नाच्दिनँ।
लु त नाच त एकचोटि हेरौँ।
अहिले आज नाच्यो भने एक महिनासम्म भन्नुहुन्छ मलाई।
कसले भन्छ र?
यहाँ गाउँमा झन् कसले भन्छ? हेर्नु त के आशा गर्दै भन्छ कुदाउनु भयो।
कहाँ कुदा, कहाँ कुदा?
अब के गर्छस् त गोरु? सकिने गोरु
ल अर्कोचोटि आउँछु नि। हो